रासपाको वरिष्ठ नेता पदमा चुनाव नहुने बालेनलाई निरन्तरता दिने तयारी। रासपाको बन्द सत्र सुरु हुँदै तालिका को को छन् त प्रतिनिधि? यस्तो बन्दैछ रासपाको कार्यसमिति। रासपा बन्द सत्रमा चारवटा प्रतिवेदन पेश हुने कसले के गर्छन् त यसको पुरा जानकारी। यी भूभागमा आज वर्षाको सम्भावना। यस्तो छ रासपाको महाधिवेशनको दोस्रो दिनको कार्यतालिका। पूर्व मन्त्री एवं काङ्ग्रेस नेता राजेन्द्र खरेलको निधन। राप्रपा बैठक बहिष्कारबारे पूर्व अध्यक्षको स्पष्टीकरण। पार्टी कमजोर भएको बेला मुख दर्शक बनेर बस्दैनौ। रासपा महाधिवेशन आजदेखि बन्द सत्र। निर्वाचन कार्यक्रम पनि सँगसँगै लैजाने। 40 मेगावाटको क्षमताको राउघाट जलविद्युत आयोजनाको सुरुङमा पानी। गोरखाको आल डाँडामा 2 करोडको लगानीमा गोरखनाथ मन्दिरको निर्माण गरिँदै। रवि लामिछाने र प्रधानमन्त्री तथा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह एउटै होटेलमा। बजेटमा 1000का योजना बढी कार्यविधि र सुशासनको धज्जी। सर्वोच्चमा मुद्दाको चाप बढ्दो। अधिकांश मुद्दाको अन्तिम निरूपण उच्च अदालत तहबाट हुने व्यवस्थाको सुझाव। रासपाको विधान संशोधन कुन पदमा को थपियो त यसको पुरा जानकारी। गगन थापालाई समर्थन गरेकोमा मिराज ढुङ्गानाले गरे आत्मआलोचना। सोमबार देशभरका स्थानमा हुनेछ वर्षा, केही ठाउँमा चट्याङ पर्ने सम्भावना। पासपोर्ट खरिद प्रकरणमा नारायणकाजीसँग अख्तियारले लियो बयान। आफ्नै अध्यक्षलाई ज्ञानेन्द्र शाहीको जवाब, जनता कसैको दास होइन, त्यो भोट रासपाकै हो, हाम्रो भोट हो भनेर खुसी नहुनु। स्टेजमा नेताहरूको हार्दिकता, सञ्जालमा कार्यकर्ताको जुहारी। साउदी अरेबियामाथि स्पेनको फराकिलो जित, मेस्सीको रेकर्ड तोड्दै लामिन यामलको ऐतिहासिक गोल, बने विश्वकप इतिहासकै आठौं खेलाडी। र महाधिवेशनको सन्देश रवि पार्टी नेतृत्वमै रहने, बालेनको जिम्मामा सरकार। रवि लामिछानेको बालेनलाई पूर्ण साथ, बालेनको रविलाई उपराष्ट्रपति भान्स भन्छन् पश्चिम एसियामा सम्बन्ध सदाका लागि बदल्न सकिन्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह एकै ठाउँमा रहेको बलियो सन्देश दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन आइतबारबाट चितवनमा सुरु भएको छ। देशभरका चितवनमा केन्द्रित भएका रासपा कार्यकर्ता प्रतीक्षाको केन्द्रबिन्दुमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह नै रहेका थिए। तोकिएको समयभन्दा केही ढिला गरी भएको उद्घाटन सत्रमा अन्य दलका आमन्त्रित नेताहरू भने पहिले पुगिसकेका थिए। महाधिवेशन स्थलमा रवि र बालेन सँगै प्रवेश गरेका थिए। सिमसिम वर्षाको बीच उद्घाटन स्थल पुगेका दुई नेतालाई कार्यकर्ताले चर्को हुइटिङका साथ भव्य स्वागत गरेको थिए। महाधिवेशनमा उनीहरू आउँछन् कि आउँदैनन् भन्ने आशंकाका बीच चितवन पुगेका प्रधानमन्त्री बालेन र रवि एउटै छाता ओढेर महाधिवेशन स्थल पुग्दा कार्यकर्ता र प्रतिनिधिहरू थप उत्साहित बनेका थिए। सभापति रवि र वरिष्ठ नेता बालेनले संयुक्त रूपमा घन्टी बजाएर महाधिवेशनको उद्घाटन गर्दा प्रतिनिधिहरूले चितवनको त्यो गर्मीमा पनि राहत महसुस गरेका थिए। यस दृश्यले रवि र बालेनबीच आन्तरिक सङ्घर्ष चलिरहेको छ भन्ने आशंकामा मलम लगाएको छ। पार्टी स्थापनाको चौथो वर्षको अवसरमा आयोजित यस महाधिवेशनमा नयाँ नीति र नेतृत्वबारे चर्चा परिचर्चा भइरहेको छ। उद्घाटन समारोहमा सभापति लामिछानेले पार्टीमा गरिएको सहमतिको एक एक अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले चुनाव अघि नै बालेनको खुट्टामा बल पुर्याएको भन्दै अब गोल हुने हान्ने जिम्मा बालेनको काँधमा रहेको स्पष्ट पारेका थिए। सभापति लामिछानेले रासपाको फाटो ल्याउने र नेताहरूलाई लडाउने प्रयास निकै भइरहेको खुलासा पनि गरेका थिए। हामीले नेपाली जनता र इतिहासलाई साक्षी राखेर रासपामा सहमति गरेका छौँ। सहमतिको एक एक अक्षर इमान्दारीका साथ पालना गर्ने यहाँ उभिएर म प्रण गर्दछु उनले भनेका हुन्। उनले रासपाको नेतृत्वमा दुई तिहाईको सरकार बनेको र पार्टीले त्यसको निगरानी गरिरहेको बताए। उनले भने रासपाले चुनाव अघि नै बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब फटाफट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेनजीको, उहाँले यसलाई निरन्तरता दिनुभएको छ। झुकिएर पनि त्यो बल कतै यता आएछ भने फेरि त्यो खुट्टामा पास गर्ने जिम्मा मेरो भयो। यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, म तिनलाई जवाब दिन होइन, इतिहासलाई जवाब दिन बोलिराखेको छु। सभापति लामिछानेले र एमालेलाई पार्टीभित्रका अप्ठ्याराहरू सुल्झाउन सुझाव दिएका छन्। उनले काङ्ग्रेस एमालेका अप्ठ्याराहरू नसुल्झिए यो देशकै अप्ठ्यारो बन्न सक्ने टिप्पणी समेत गरेका छन्। राष्ट्रिय राजनीतिमा रहेका दुई शक्तिशाली दल काङ्ग्रेस र एमाले भित्र आफ्ना अप्ठ्यारा छन्। ती दललाई अप्ठ्यारा सुल्झिएनन् भने देशको लागि अप्ठ्यारो बन्न सक्छ। उनले भने, आफ्नो दलभित्रको अप्ठ्यारो मिलाउनुहोला, अन्य दलका अप्ठ्यारा सुल्झिए भने देश राम्रो बाटोमा जानेछ, उनले बताएका थिए। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठसँग बयान लिएको छ। पासपोर्ट खरिद प्रकरणमा अख्तियारले श्रेष्ठलाई बयान लिएको छ। श्रेष्ठ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा परराष्ट्र मन्त्री भएका थिए। त्यति बेला भेरिएसनमा पासपोर्ट खरिदको ठेक्का पुरानै कम्पनीलाई निरन्तरता दिने भनी निर्णय भएको जानकारी आएको छ। उता पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता राजेन्द्र खरेलको 80 वर्षको उमेरमा निधन भएको छ। पछिल्लो समय दम बढेर बानेश्वरको फ्रन्टलाइन अस्पतालमा उपचाररत खरेलको आइतबार राति 9:45 बजे निधन भएको छ। सुब्बा देवी प्रसाद र मुकुन्द कुमारी खरेलको माइलो सन्तानको रूपमा 2003 सालमा काभ्रेको खरेल चोकमा जन्मिएका राजेन्द्र नेपाली काङ्ग्रेसका आदर्शवादी नेताका रूपमा परिचित रहेका छन्। 2025-26तिर तत्कालीन नेसनल कलेज हालको शङ्करदेव कलेजमा नेपाल सङ्घको विद्यार्थी सङ्घको इकाइ गठन गरी सचिव भएर राजनीतिमा होमिएका खरेल 2036को जनमत सङ्ग्रह, 2042को सत्याग्रह र 2046को जनआन्दोलन, 2062-63को जनआन्दोलनमा सक्रिय भूमिका खेलेका थिए। नेपाली काङ्ग्रेसको राजनीतिकमा सक्रिय भए बापत पटक पटक गरी झन्डै 9 वर्ष जेल जीवन बिताएका खरेल काङ्ग्रेसको नेतृत्वसँग निकट रहेर काम गरेका थिए। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायतका आदर्श मान्ने खरेल 2056मा सांसद जितेपछि शिक्षा राज्यमन्त्री हुँदै महिला बालबालिका तथा समाज कल्याण मन्त्री भएका थिए। उनी शिक्षा राज्यमन्त्री भएको बखत प्राथमिकता शिक्षा परियोजना लागू भएको थियो, जस मार्फत भवन लगायत भौतिक पूर्वाधारको अभाव भएका कैयौँ विश्व विद्यालयहरूको भौतिक संरचना निर्माण तथा प्राथमिकता तहको शिक्षा सर्वसुलभ हुँदै स्तर उन्नति समेत महत्त्वपूर्ण भूमिका खेलेका थिए। खरेल शिक्षा राज्यमन्त्री भएको बेला झन्डै 1300 बढी शिक्षक दरबन्दी वितरण गरेका थिए। उता चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत आज दोस्रो दिन बन्द सत्र कार्यक्रमहरू सञ्चालन हुँदैछन्। आइतबारदेखि सुरु भएको महाधिवेशन 9 गतेसम्म चल्नेछ। पार्टी महामन्त्रीले सञ्चालन गर्ने आजको बन्द सत्रमा विभिन्न महत्त्वपूर्ण प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने र निर्वाचन प्रक्रिया सुरु गर्ने कार्यतालिका रहेको छ। बिहान 7 बजेको खाजापछि 8:30 बजे पार्टी सभापतिले दोस्रो सत्रको प्रारम्भ गर्ने कार्यक्रम रहेको छ। त्यस लगत्तै 8:30 देखि 8:50 सम्म अनुशासन आयोगको तर्फबाट रमाकान्त रिमालले प्रतिवेदन प्रस्तुत गर्ने, त्यसपछि छलफल हुनेछ। बिहान 9 बजेदेखि 9:30 बजेसम्म कोषाध्यक्ष लिमा अधिकारीले आर्थिक प्रतिवेदन पेश गर्ने कार्यतालिका तय भएको छ। आर्थिक प्रतिवेदनमाथि छलफल सकिएपछि आधा घण्टाको चिया ब्रेक हुनेछ। चिया ब्रेकपछि बिहान 10 बजेबाट पार्टी महामन्त्री करविन्द्र बुर्लाकोटीले संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्नेछन्। उक्त प्रतिवेदनमाथि करिब 45 मिनट छलफल हुनेछ। लगत्तै 10:45 देखि 11:45 सम्म पार्टी सहमहामन्त्रीको अगुवाईमा पार्टीको विधानमाथि छलफल तथा पास गर्ने कार्यतालिका रहेको छ। विधान पारित भएपछि बिहान 11:45 बजे पार्टी सभापतिद्वारा राजनीतिक प्रतिवेदन पेश गर्ने कार्यतालिका रहेको छ। एक घण्टाको छलफलपछि उक्त राजनीतिक प्रतिवेदन पनि आजै पास गर्ने रासपाको तयारी रहेको छ। राजनीतिक प्रतिवेदन पास भए लगत्तै दिउँसो 12:45 बजे आन्तरिक व्यवस्थापन समिति गठन घोषणा गरिनेछ। सोही समयमा पार्टी सभापतिले आयोजना समितिको तर्फबाट सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगलाई हस्तान्तरण गर्नेछन्। दिउँसो 1 बजेदेखि 2:30 बजेसम्म खानाको समय छुट्याइएको छ। खानापछि निर्वाचन आयोगले निर्वाचन प्रक्रिया सम्बन्धी जानकारी र तालिका प्रकाशन गर्नेछ। त्यसपछि कार्यक्रमहरू आयोगको प्रकाशन गर्ने कार्यसूची अनुसार निरन्तर अगाडि बढ्ने कार्यतालिकामा उल्लेख गरिएको छ। हाल कोशी प्रदेशको केही स्थानमा मनसुनी वायुको प्रभाव रहेको छ। अन्य भूभागमा पश्चिमी वायु, स्थानीय वायुको प्रभाव रहेको छ। कोशी प्रदेश सहित देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ। मधेस र बागमतीको तराईका आंशिक बादल र लुम्बिनी कर्णाली प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा हल्का वर्षा भइराखेको छ। दिउँसो देशको हिमाली र पहाडी भूभागमा साथै कोशी प्रदेशको तराई भूभागमा साधारणतया बादल लाग्नेछ। मधेस, बागमती, गण्डकी प्रदेशको आंशिक बादल लाग्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा तथा बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई भूभागमा थोरै स्थानमा तथा प्रदेशको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा केही स्थानमा तातो लहर र बागमती गण्डकी प्रदेशको तराई भूभागमा केही स्थानमा तनी तातो लहर सम्भावना रहेको छ। कोशी राति कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका साथै तराईको भूभागमा साधारणतया बादल लाग्नेछ। मध्य प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिक बादल तथा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। मध्य प्रदेश र कोशी प्रदेशको तराईका स्थानमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको हालै सम्पन्न केन्द्रीय कार्य समितिको बैठक बहिष्कार गरेका पूर्व अध्यक्षले संयुक्त वक्तव्य जारी गर्दै पार्टी नेतृत्वको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। गत असार 5 र 6 गते काठमाडौँमा बसेको केन्द्रीय बैठकमा आफ्नो अनुपस्थितिलाई लिएर कार्यकर्तामा उब्जिएका आशंका निवारण गर्न भन्दै उनीहरूले 5 बुँदे प्रष्टीकरण सहितको वक्तव्य सार्वजनिक गरेका छन्। राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापाको संयुक्त विज्ञप्ति निकाल्दै यस्तो बताएका छन्। वक्तव्यमा पार्टीभित्र लामो समयदेखि संस्थागत व्यथिति, सङ्कुचित सोच, विधि विधान विपरीतका गतिविधि र जथाभावी पक्षपातपूर्ण कारबाही बढेको आरोप लगाइएको छ। अनुशासन कायम गर्ने नाममा पूर्वाग्रह र प्रतिशोधको आधारमा नेता कार्यकर्तामाथि धरपकड कारबाही भइरहेको भन्दै उनीहरूले यसमा सुधार ल्याउने सांकेतिक विरोध स्वरूप बैठकमा अनुपस्थित भएको स्पष्ट पारेका छन्। यस्तै केन्द्रीय समितिको बैठकमा कार्य समिति बाहिरका व्यक्तिहरूलाई सहभागी गराउने परिपाटीप्रति पनि उनले आपत्ति जनाएका छन्। पार्टीभित्र बढ्दो निराशा र अविश्वासको वातावरण अन्त्यका लागि नेताहरूले पार्टी अध्यक्षको संयोजकत्वमा पूर्व अध्यक्षहरू समेत रहने गरी एक उच्चस्तरीय स्टोरी कमिटी गठन गर्ने सुझाव दिएका छन्। तर यस्ता रचनात्मक सुझावहरूलाई आत्मसात गर्नुको सट्टा पार्टीका लागि जीवन समर्पण गरेका पूर्व अध्यक्षहरूमाथि नै जिम्मेवारी व्यक्तिहरूबाट लालछना आरोप लगाउने प्रवृत्ति देखिनु अत्यन्तै दुःखद भएको वक्तव्यमा उल्लेख गरिएको छ। बैठक बहिष्कार गरे पनि सोही बैठकको आगामी 2083 मङ्सिर 26 गतेदेखि केन्द्रीय महाधिवेशन आयोजना गर्ने गरेको निर्णयलाई भने उनीहरूले स्वागत गरेका छन्। महाधिवेशनको मिति घोषणा भइसकेकाले परिस्थिति परम्परा अनुसार वर्तमान केन्द्रीय समितिलाई स्वतः महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्न उनीहरूले माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति र वरिष्ठ नेताको पदमा सर्वसम्मत नेतृत्व चयन हुने निश्चित भए पनि बाँकी पदाधिकारी र 99 केन्द्रीय सदस्य पदमा भने प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिस्पर्धा हुने निश्चित भए पनि स्वस्थ र स्वच्छ होस् भन्ने कामना पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले गरेका छन्। आइतबार महाधिवेशनको उद्घाटन सत्रमा लामिछाने र शाहले पार्टीभित्र गुटबन्दी गरेर नेतृत्वमा पुग्ने अस्वस्थ प्रतिस्पर्धा गर्ने काम भए पुरानै दलहरूकै अभिगत हुने चेतावनी दिए। यो प्रवृत्ति स्वीकार्य नहुने भनी तल्लो तहका नेताहरूलाई सचेत गराएका छन्। रासपामा 3 उपसभापति, एक खुल्ला, एक महिला र एक मनोनित हुनेछ। खुल्ला उपसभापतिमा सोडिम वाग्ले प्रबल दावेदार रहेको रासपाका नेताहरूले बताएका छन्। अर्थमन्त्री र पार्टीको तेस्रो वरीयतामा रहेको उनी विरुद्ध कसैले उम्मेदवारी नदिने सम्भावना देखिएको नेताहरूको अनुमान रहेको छ। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह सर्वसम्मत हुने निश्चित देखिन्छ। खुल्ला उपसभापतिमा सोडिम वाग्लेसँग प्रतिस्पर्धा गर्ने हालसम्म कोही पनि देखिएका छैन। उहाँ पनि सर्वसम्मत हुने सम्भावना प्रबल छ, पार्टीकै एक नेताले भनेका छन्। यस्तो अवस्थामा पदाधिकारी मध्ये महिला उपसभापति, महामन्त्री र सहमहामन्त्रीमा चुनाव हुने सम्भावना रहेको छ। पार्टी सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह पदाधिकारी सर्वसम्मत चयन गर्ने गृह कार्य थालिसकेका छन्। महिला उपसभापति, महामन्त्री र सहमहामन्त्री पदमा सहमतिको प्रयास भएको छ। छलफलमा सहभागी एक नेताले सहमति नजुटेर निर्वाचन हुने सम्भावना दुवै बराबरी रहेको बताएका छन्। महिला उपसभापतिमा चुनाव भएको खण्डमा कानुन मन्त्री सोभिता गौतम, कोषाध्यक्ष लिमा अधिकारी, प्रशासन मन्त्री प्रतिभा रावल सम्भावित उम्मेद्वार रहने नेताहरूले बताएका छन्। उता जेनजी अगुवा मिराज ढुङ्गानाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई चुनावमा गरेको समर्थनप्रति आत्मआलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनको अवसरमा शुभकामना सन्देश दिने क्रममा उनले पुराना दलहरू सुध्रिने सम्भावना नरहेको भन्दै थापाको आलोचना गरेका छन्। राजसभा सभापति रवि लामिछाने र सो पार्टीलाई आशाको समर्थन र शुभकामना दिँदै उनले ढुङ्गानाले गगन थापाले राजसभालाई दिएको शुभकामना सन्देश उनीलाई फरवार्ड गर्न चाहेको उल्लेख गरेका छन्। गगन थापाले आफ्नो पार्टी सुदृढ र सङ्गठित गर्ने आवश्यकता बढी देखिएको उनले टिप्पणी गरेका छन्। ढुङ्गानाले बाल्यकालदेखि नै गगन थापाको उपस्थितिबाट प्रभावित भएको भन्दै काङ्ग्रेसप्रति झुकाव नभए पनि थापालाई बहुदलीय व्यवस्थाका लागि आवश्यक पात्र मानेको बताएका छन्। तर अहिले आएर थापाले आफ्नै पार्टीलाई सही दिशा दिन नसकेको उनको ठम्याइ छ। उनले लेखेका छन्, मैले गगन थापाज्यूले बनाउन खोज्नुभएको सुदृढ दललाई आशाको समर्थन दिएको हो, तर आज यो बहुदलीय व्यवस्थामा म एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र देख्छु। गगन थापाले पार्टीलाई मिलाउन सक्नु भएन। म यो जस्तो लोकतन्त्र मान्ने व्यक्तिको लागि दुःखद कुरा हो। पुरानो शक्तिबाट परिवर्तन सम्भव नरहेको जिकिर गर्दै उनले थपेका छन्।
पुरानासँग त्यो नैतिक आकर्षण छैन र पुरानालाई सुधारेर नयाँ पार्न नसकेको देख्दा मैले गगन थापाज्यूलाई गरेको समर्थनप्रति आत्मआलोचना गर्ने बाहेक विकल्प देखिन। ढुङ्गानाले नेपाली राजनीतिमा अब पुरानो एमाले काङ्ग्रेसको विकल्प तिनै पार्टीको संरचना हुन नसक्ने दावी गरेका छन्। उनले राजनीतिमा रिक्त रहेको भ्याकुम भर्न कुनै नयाँ राष्ट्रवादी शक्ति आउनुपर्ने आवश्यकता समेत औल्याएका छन्। अन्तर्राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र साईले आफ्नै पार्टीका अध्यक्ष रामदेव लिङ्गदेनको अभिव्यक्तिको प्रतिवाद गर्दै जनता कसैको दास नभएको टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै साईले चुनावमा प्राप्त हुने मत कसैको पेबा नहुने उल्लेख गरेका छन्। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा केही नेताहरूले हाम्रो भोट रासपालाई गयो भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै साईले यस्तो जवाब दिएका छन्। साईले फुटबलको उदाहरण दिँदै लेखेका छन्, फुटबलको गोल र चुनावको भोट कसैको हुँदैन, जसले राम्रो खेल्न सके गोल उसैको हुन्छ, जसले जनताको मन जित्यो उसैको भोट हुन्छ। उनले अगाडि लेखेका छन्, आज चितवनमा केही नेताहरूले मेरो भोट हाम्रो भोट भनेछन्, जनता कसैको दास छैनन्, त्यो भोट राजसपाको हो, त्यो चुनावमा जनताले राजसपालाई मौका दिएका छन्, त्यसैले हामी सबैले स्वीकार्नुपर्छ, जनताले जनमत दिएको भन्दा ठुलो कुरा केही हुँदैन, उनले लेखेका छन्।